पथलैया–बिरगंज ६ लेन व्यापारिक मार्ग निर्माणको जिम्मा पाएका निर्माण कम्पनीले समयमा काम नगर्दा व्यापारिक मार्गको काममा ढिलाइ भएको हो। सडक विभागले पथलैयादेखि वीरगञ्जसम्म बाटो निर्माणका लागि ६ भागमा विभाजन गरेर छुट्टा छुट्टै ६वटा कम्पनीलाई जिम्मा दिएको छ। हाल निर्माण कार्यको जिम्मा पाएका केही कम्पनीले राम्रो काम गरे पनि अन्य कम्पनीले काममा ढिलाइ गरेकै कारण समयमा काम पूरा नहुने भएको हो।
750मा एग्रिमेन्ट भएपछि अनि त्यसपछि अब युटिलिटी सिफ्टिङहरूको काम जस्तै इलेक्ट्रिक पोल, टेलिकम, त्यसपछि अहिले आएर पाइपलाइन, वाटर सप्लाई, यस्ता कुराहरूमा अलिकति कोअर्डिनेसन गर्दा डिले भएको हो। अब यो चाहिँ सम्बन्धित निकायहरूको आफ्नो कार्यव्यस्तताले पनि हो हैन। त्यो कोअर्डिनेसनमा चाहिँ सुरुको स्टेजमा अलिकति डिले भएको हो, तर अहिले आएर चाहिँ त्यो सबै आफ्नो पेसमा काम भइरहेछ पुरै स्पिडमा, त्यो जुन युटिलिटिजहरूको काम छ।
आयोजनाको ४०% मात्रै काम सम्पन्न भएको छ। योजना क्षेत्रभित्र पर्ने उद्योगहरूले आफ्नो प्रवेशद्वार र पर्खाल समयमा नहटाएका कारणले निर्माण कार्यमा समस्या आएको ठेकेदार कम्पनीहरूले बताउँदै आएका छन्।
आरटीवालमा हामी एकदम दलदल ठाउँ थियो, सोचेको भन्दा पनि एकदम दलदल ठाउँ। त्यो ठाउँबाट हामीले काम गर्न लगभग हामी 8-9 महिना त्यसमा पनि अल्झ्यौँ। अनि त्यसपछि हाम्रो फिलिङको कामहरू छ, फिलिङमा त बेसी धेरै धेरै ढिलो नै हुन्छ सर। लेयर बाई लेयर हामीले फिलिङ गर्दाखेरि हामीलाई टाइम कन्ज्युम भयो। त्यसपछि अर्को समस्या चाहिँ के छ भने साइट क्लियरहरू गर्नको लागि फ्याक्ट्रीदेखिबाट लिएर गएर पब्लिकहरूले पनि हाम्रो साइट क्लियर गरिदिरहेको छैन। जितपुर बजार पनि छ एउटा।
३ अर्ब २७ करोडको लागतमा पथलैयादेखि बिरगंज २७ किलोमिटरको सडक निर्माण थालिएको सडक विभागले प्रति कम्पनी ६७ करोड बजेट छुट्याएर २०७५ पुस २८ गतेभित्रसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने गरी जिम्मा दिएको हो। बाराबाट अनिल तिवारीको रिपोर्ट।